अब संविधान संशोधन सँगसँगै निर्वाचन प्रणालीको बारेमा के धारणा छ? अझ अहिले देशको सर्वोच्च विधायिका संस्था हाम्रो सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभा अहिले अवरुद्ध लामो समयसम्म भयो। यो बजेट अधिवेशनमा बजेट लगायतका महत्त्वपूर्ण विषयमा छलफलहरू चल्न सकेन। हिजोबाट चल्न खोजेको छ या चल्न थालेको छ। यस्तो बेलामा यो ठाउँबाट आउनुभएको सभामुखको अभिव्यक्ति के हुन सक्छ भन्ने कुराले मैले के बुझिरहेको छु भने अब हामी के गर्दाखेरि शासन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ, जनमुखी बनाउन सक्छौँ र यो शासन प्रणालीमा आएका समस्या हुन् कि निर्वाचन प्रणालीका दोषहरू हुन्, निर्वाचन प्रणालीका दोषहरू हुन् कि निर्वाचन आचार संहितासँग गाँसिएका कुरा हुन्, यसलाई प्रयोग गर्ने राजनीतिक दलहरू, पार्टीहरूको भूमिकाको समस्या हो कि अथवा यो दिन र रातका कुराहरू चलिरहँदाखेरि बहुमतीय प्रणालीमा जान सजिलो छ, किनभने यसमा लगानी गरेर प्रतिफल प्राप्त गर्न सकिन्छ, त्यसैले पूर्ण समानुपातिकमा जानुपर्छ अथवा एकल सङ्क्रमणीय तरिकाहरूमा जानुपर्छ भन्ने जस्ता धेरै बहसहरू चलिरहँदाखेरि हाम्रो छलफल खास गरिकन निर्वाचन पद्धति र हाम्रा प्रणालीहरू यिनीहरूको बारेमा अलिक बढी विवेचना हुनु जरुरी छ। नेपालको सन्दर्भमा हामीले समावेशी बनाउने एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गऱ्यौँ। त्यसको हामीले मुख्य गरिकन दुईटा आवधिक निर्वाचन गरेर त्यसको परिणामहरू हामी भोगिरहेका छौँ। यसलाई हेर्दाखेरि निर्वाचनलाई निष्पक्ष बनाउने, पारदर्शी बनाउने र सबैको उचित खालको सहभागितामूलक ढङ्गबाट बनाउने र त्यसबाट बनेको जनप्रतिनिधिले आफू शासन प्रणालीमा जाँदाखेरि स्थिर ढङ्गबाट, परिणाममुखी ढङ्गबाट कामहरू गर्ने विधि के हुन सक्छ, यो नै आजको छलफलको विषय हो जस्तो मलाई लाग्छ।